रगतको खोलो बग्छ, साँच्चीकै रगतको खोलो बग्छ हैन। र यो रगतको खोलो बगाउन नदिनुको लागि तपाईँले आफ्नो ठाउँबाट गर्नुपर्ने दायित्व, खेल्नुपर्ने भूमिका राम्रोसँग निष्पक्ष तरिकाले खेलिदिनु होला हैन। किनकि ज्ञानेन्द्र शाही एक्ला होइनन्, एक्ला छैनन् हैन। र ज्ञानेन्द्र शाहीको भनौँ न हिजो पनि गाउँ गाउँबाट बाइक र्याली सहितको चाहिँ युवाहरूको जोस, युवाहरूको एकता निस्किसकेको कुरा सबैलाई जगजाहेर कुरा छ हैन। देश विदेशबाट नेपालीहरू, नेपाली हाम्रो चाहिँ एउटा गुनासो रवि लामिछानेप्रति, रवि लामिछानेबाटै मैले पनि धेरै एउटा सपोर्ट पाएको व्यक्ति हुँ। हिजोको दिन मेरो फेरि बेग्लै छ है, मलाई चिन्ने देख्नेहरूले, बुझ्नेहरूले, थाहा पाउनेहरूले मेरो बारेमा त्यो मेरो विगत बेग्लै छ। त्यो ठाउँबाट आजको दिनसम्म बेसहारा बेवारिसे लासहरूको काम गर्दै आएको व्यक्ति आजभन्दा 1.5-2 वर्ष अगाडि रवि लामिछानेकै सिधा कुरा जनतासँगबाट चाहिँ नि मैले पनि धेरै राहत पाएको व्यक्ति, एउटा ऊर्जा पाएको व्यक्ति, सिकेको व्यक्ति। रवि लामिछाने 3 करोड नेपालीको ढुकढुकी हो, यसमा कुनै दुई मत छैन है। सबैको प्यारो व्यक्ति हो, सबैको चाहिँ एउटा मन मनमा रहन सफल भएको व्यक्ति हो। किनकि रवि लामिछानेको अनुहारको कारणले होइन, रवि लामिछानेको बडी एउटा चाहिँ बिल्डिङको कारणले पनि होइन, रवि लामिछानेको पनि विचार। किनकि मान्छे आफ्नो कर्मले सफल हुन्छ क्या, मान्छे आफ्नो कर्मले परिचित हुन्छ, मान्छे आफ्नो कर्मले प्यारो हुन्छ हैन। नाम त्यस्तै नाम मिल्ने मान्छेहरू त 10 मिनट हिँड्यो भनेदेखि हजारौँ मान्छे भेटिन्छन् हैन। ज्ञानेन्द्र शाही भन्ने मान्छे अलिकति पर खोज्न गयो भनेदेखि 10-15 जना भेटिन्छन्, रवि लामिछाने भन्ने मान्छे अलिकति पर गयो भनेदेखि अर्को धेरै भेटिन्छन्, विनय बस्नेत भन्ने मान्छे धेरै होलान् हैन। भनेपछि आफ्नो कर्म हो, उहाँको कर्मले गर्दाखेरि नै आज सबैको चाहिँ मुटु।
अझै कति दिन कुर्नुपर्ने हामीले ज्ञानेन्द्र शाहीलाई बाहिर आउनको लागि, बाहिर देख्नको लागि?
त्यही त यही कुरा अन्यल भयो क्या, यही कुरा अलि अन्यलमा भएर हामी लगायत ज्ञानेन्द्र शाहीलाई उसको रिहाईको माग गर्नुहुने, उसको रिहाईको आशमा प्रतीक्षामा सुन्नको लागि, देख्नको लागि, हेर्नको लागि प्रतीक्षा गरेर बस्नुभएका करोडौँ नेपालीहरू, करोडौँ उसका शुभचिन्तकहरू नै एउटा अचम्म र अन्यलमा परेका छन्। कानुनले के गर्न खोज्या हो, प्रशासनले के गर्न खोज्या हो, किन पर सारिया हो भन्ने कुरा चाहिँ नि आज छुट्ने भन्ने कुरा थियो। हिजो बिदा भएको कारणले भन्ने कारण देखाएर आज चाहिँ सर्वोच्चमा त्यो त्यहाँ हुनुपर्ने काम भएन। सर्वोच्चबाट फेरि ट्रमा सेन्टर पठाइदिने भनेर, गाडीमा हालेर फेरि ज्ञानेन्द्र शाहीलाई ट्रमा सेन्टर लान होला भन्ने ठान्यो। फेरि त्यहाँबाट उसलाई चाहिँ नि उता काठमाडौँ जिल्ला अदालतसम्म पुर्याइयो, त्यहाँ 4 घन्टा राखियो हैन। फेरि त्यहाँ पनि फेरि एउटा के खालको अब यो कानुनी कुराहरू जति हुनुपर्ने थियो होला त्यो हामीलाई थाहा छैन हैन। अब हामीलाई त्यस्तो लाग्यो, तर त्यतिसम्म एउटा त्यो भास्ट कुराहरू, त्यतिसम्म त्यो एउटा भनौँ न आज छुट्नुपर्ने कुरा थियो, किन छुटेनन् भनेर भन्दाखेरि चाहिँ नि कसैले साजिस पो रच्न खोजिरहेछ कि हैन। जो उसले चाहिँ भनौँ न जुन राज्यलाई जुन एउटा चाहिँ नि एक प्रकारको डर पैदा भएको छ क्या अहिले ज्ञानेन्द्र शाहीको जुन एउटा अभियानले, ज्ञानेन्द्र शाहीको कुराले हैन, उसको विचारले राज्यलाई एक प्रकारको या सबै भ्रष्टाचारी भ्रष्टाचारी छन्, यो भ्रष्टाचारी के अरे चाहिँ हुँदैन भन्ने मान्छे कहाँबाट आयो, यो सिद्धो अब हेतरी यो हुनु हुँदैन भन्ने खालका त्यस्ता व्यक्तिहरूले चाहिँ नि यो कतै न कतै चाल चल्न खोजे कि, कतै न कतै एउटा भनौँ न कुनै एउटा चाहिँ प्रपञ्च मचायो कि केही गरे कि क्या हो त यो भनेर खाने शङ्का गर्ने ठाउँ धेरै भयो होइन। र भोलि भनेर भन्नुभएको छ, भोलि सर्वोच्चबाट चाहिँ नि उता के अरे जिल्ला अदालत, त्यहाँबाट चाहिँ नि भोलि रिहा हुने भन्ने खालको कुरा भन्नुभएको छ। भोलि यदि समयले भ्याएन भनेदेखि पर्सि फर्स्ट आवरमा त हुन्छै हुन्छ भनेर भन्नुभएको छ। त्यतिन्जेलसम्मको लागि हामी कुर्याउँ होइन। तर अलिकति दबाब चाहिँ पनि भएन कि अलिक भनौँ न हामी सबै ज्ञानेन्द्र शाहीको पक्षमा छौँ, ज्ञानेन्द्र शाहीको विचार राम्रो छ, देशको लागि बोल्या हो र हामी उसको चाहिँ साथमा छौँ है सधैँभरि भनेर घरमै बसिने अथवा चाहिँ त्यस्ता गर्ने हाम्रो धेरै अरू हाम्रो शुभचिन्तकहरू हुनुभयो, नेपालीहरू हुनुभयो, आफ्नो ठाउँबाट जे छ त्यसै गरेर चाहिँ एउटा भनौँ न यो राज्यले गरेको दमनप्रति चाहिँ प्रतिकार गर्ने बेला आएको हो कि जस्तो लागेको छ मलाई।
यो भोलि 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 भन्दै भन्दै गर्दाखेरि भित्रतिर परेका केही चलखेलहरूलाई बचाउनको लागि पनि भोलि भोलि भनिएको हो कि या साँच्चीकै यो कामै नसकेर नै भोलि भनेर टारिएको दाइ?
अब सोच्न पर्ने बाध्य कहाँनिर भइसक्यो भनेदेखि भित्रभित्र जति चलखेल भइरहेको छ त्यो त सुरुका दिनदेखि जबदेखि ऊ सुर्खेतमा पक्राउ पर्यो, सुर्खेतमा जुन यातना सहित उसलाई काठमाडौँसम्म 18 घन्टा पछाडि हात बाँधेर यातना दिँदै, मानसिक र शारीरिक यातना भनेर भन्छु म चाहिँ नि होइन, दिँदै यहाँसम्म लिएर आइयो। त्यो बेलादेखि अहिलेसम्मका घटनाक्रम, आजसम्मका घटनाक्रम हेर्दाखेरि भित्र ठुलो प्रपञ्च रचिया छ। यदि रच्न खोजिया हो भनेदेखि खबरदार भन्नुपर्छ होइन। त्यस्तो त्यो खालको दुस्साहस नगर्नुहोस्। पदको, पैसाको, पावरको, एउटा प्रतिष्ठाको आडमा ज्ञानेन्द्र शाहीमाथि त्यस्तो खालको प्रपञ्च, त्यस्तो खालको कुनियत, त्यस्तो खालको चाहिँ नि एउटा चाहिँ भनौँ न एउटा कुसोच चाहिँ अवश्य पनि नराखिदिनुहोस्, नगरिदिनुहोस्, किनकि तपाईँको लागि पनि बोल्या हो, देशको लागि बोल्या छ। 3 करोड नेपालीको आवाज होइन, उसले भनौँ दबिएको आवाज, सबैलाई थाहा छ कहाँ गएर बोल्ने होला, कसरी भन्ने होला, कसरी हाम्रो आवाज ल्याउने होला, कसरी उठाउने होला भनेर दबिएका नेपालीहरूको प्रतिनिधित्व गरेर आवाज चाहिँ अगाडि आएको निडर व्यक्ति, दिग्गज व्यक्ति, पढेलेखेको व्यक्ति र एउटा आँटिलो युवा नेपालको लागि नेपाली अभियानको अभियन्ता ज्ञानेन्द्र शाही लाई चाहिँ अब हामी सबैले चाहिँ नि एकसाथ चाहिँ साथ दिएर उसको अभियानमा जुट्ने बेला आएको छ। तर प्रपञ्चको कुरा गर्दाखेरि चाहिँ नि कता कता शङ्का गर्ने ठाउँ चाहिँ छ।
शङ्का गर्ने ठाउँ छ भन्नुभयो दाइ। अब यो कुराहरू भइरहँदा आजको दिनमा अब आज छुट्ने भनेर विशेष कुरो थियो हिजोको लागि, हिजो सार्वजनिक बिदा भइसक्यो, आज थियो। आज के के प्रक्रियाहरू पुरा गर्नुभयो भित्र?
यहाँबाट ट्रमा सेन्टरबाट सर्वोच्च लग्यो। सर्वोच्चमा चाहिँ नि त्यहाँ रिट खारेजी भन्ने हुँदो रहेछ। रिटै नभएपछि अनि उसलाई मुद्दा लाग्दैन भन्ने हुँदो रहेछ। रिट खारेज भइसकेपछि चाहिँ नि अनि उसको मुद्दा छैन, त्यहीँबाट चाहिँ नि भनौँ न यो अगाडि बढाउनु पर्ने मुद्दा होइन र उसलाई चाहिँ नि अब के अरे त्यो रिहाई गरौँ अथवा उसलाई चाहिँ नि अब एक प्रकारको चाहिँ नि अब चाहिँ भनौँ न अब उसको चाहिँ नि अब छुटकारा भयो भन्ने खालको कुरा हुँदो रहेछ। त्यहाँ लगेको हिजो बिदा भएको कारण भनेर देखाइदिनु भयो। त्यहाँबाट चाहिँ नि ल ट्रमा सेन्टर फर्काइदिने भन्नुभयो। त्यहाँ के पनि भएन सर्वोच्चमा आज है। त्यहाँबाट अब हामी ट्रमा लिएर आइदियो होला अथवा ट्रमा लान्छौँ होला भनेर गाडीमा ज्ञानेन्द्र राखेर हामी हिँड्यौँ। त्यहाँबाट फेरि हामी त ट्रमा सेन्टरको लागि भनेर आइरहेको थियौँ। गाडी माइती घरबाट मुडाएर लगेर काठमाडौँ जिल्लाभित्र घुसायो। मतलब कोही अरू व्यक्तिलाई त्यहाँ गाडीमा अरू पनि हुनुहुन्थ्यो दुईजना, उहाँहरूलाई छोडेर हामी चाहिँ ट्रमा जाने होला पनि भन्ठानेको थियौँ हामीले। तर गाडी चाहिँ घुमाएर लगेर चाहिँ नि उता सिधै चाहिँ के अरे उता चाहिँ नि के अरे काठमाडौँ जिल्लासम्म चाहिँ गाडी पुऱ्याइयो। त्यहाँ पुऱ्याएपछि त्यहीँ 4 घन्टा लाग्यो। त्यहाँ दिउँसो हाम्रो चाहिँ भनौँ न अभियन्ताका अर्का हुनुहुन्छ अध्यक्ष नायक होइन, डाक्टर सुरेन्द्र भण्डारी पनि आउनुभयो, अरू वकिल साहबहरू पनि आउनुभयो। र त्यहाँसम्म ल्याउँछ भन्ने आज खै यहाँबाट त्यो के अरे सर्वोच्चबाट सिधै उता पठाउनु पर्ने, न्यायाधीशले गाली गर्नुभयो प्रहरीलाई भित्र त्यो इजलासमा होइन, चिठी नलिकन किन आएको तिमीहरू यहाँ, त्यो सर्वोच्चको पत्र होला नि त, खै के पत्र लिएर आयो, के छ आदेश, ज्ञानेन्द्रजीलाई किन यहाँ लिएर आएको? त्यो हिसाबले पनि न्याय छ है देशमा, कानुन छ है देशमा भन्ने चाहिँ नि हामीले अलिकति फिल गर्न पायौँ। म व्हिलचेयर समातिरहेको थिएँ होइन, ज्ञानेन्द्रलाई सोधेँ, ऊ बोल्न सक्ने अवस्था थिएन, चस्मा लगाएको थिएन, उसले परको चिजहरू त्यति ठम्याउँदैन र उसलाई पनि अलि ऊ भइरहेको थियो। अनि के सोध्यो ज्ञानेन्द्रजी त्यहाँ, के भन्यो तपाईँलाई सर्वोच्चमा भनेपछि मलाई त केही भनेको छैन, लगे होइन। अनि त्यसपछि ल ट्रमा जाने भनेर भनेको थियो, अस्पताल जाने भनेको यहाँ लिएर आयो, किन ल्यायो थाहा छैन भन्ने खालको कुरा भयो। अनि त्यहाँ गएपछि अनि हामीले पनि भन्यौँ यसो यसो हो, प्रहरीहरू पनि हुनुहुन्थ्यो नि, किन ल्याएको त यहाँ हो, यहाँनिर छ क्या कुरो, न्यायाधीश भन्नुहुन्छ किन ल्याएको त्यहाँ
अन्त कुरो हो किन लिएर आएको? अब यदि ठाउँबाट घुमाई फिराई घुमाई फिराई घुमाउँदै घुमाउँदै लानुभयो अरे, हजुरले बिचमा प्रश्न गर्नु भएन किन घुमाइयो? सिधै पनि त बाटो छ त, छैन?
हो त्यही त
किन घुमाइयो त नि, के छ यसमा कारण? या त पत्रकारहरूलाई छल्नको लागि पत्रकारहरू आउँछन् वा उनीहरूले भिडियो कभर गर्छन् कि भनेर तपाईँहरूले बाटो छल्दै लानुभयो, या यसभित्र पनि अन्य कुनै रहस्य छ भनेर सोध्नु भएन?
हो, सोधेको हो कि त्यो त अहिले पनि एउटा पत्रको लागि हामी 5 बजीसम्म बस्यौँ, 5 बजीसम्म उहाँले त्यहीँ घुमाइदिनु भयो।
अनि जवाब के आयो त?
उहाँले एउटा कुरा विचार गर्नुपर्छ क्या, कतिवटा मिडियालाई रोक्ने होइन, ट्रमा सेन्टरमा यत्तिकै चाहिँ मिडियाका साथीहरू जुन मिडियाले गर्दाखेरि नै आज ज्ञानेन्द्र शाहीको आवाज विश्वभर पुगेको छ, सत्य आवाज, मिडियाका साथीहरूलाई सल्युट गर्नुपर्छ होइन। उहाँहरूले त यदि सत्य राज्यको राष्ट्रको सेवक हो, एउटा न्यायपालिकामा बस्नु भएको छ अथवा प्रहरी प्रशासनमा बस्नु भएको छ अथवा कुनै उच्च ओहदामा बस्नु भएको छ भनेदेखि उहाँहरू साँच्चीकै चाहिँ एउटा आफ्नो वर्दीको आफ्नो पदको चाहिँ एउटा कदर गर्नुहुन्थ्यो भनेदेखि त उहाँहरूले आफैले मिडियालाई बोलाएर यसो यसो भएको हो, यसो यसो हुँदैछ, यसो यसो हुन्थ्यो, यसो यसो हुनेवाला थियो, यो हुँदैछ, यही हुन्छ है भनेर भनिदिनु पर्ने। उहाँ लुकाई लुकाई बाटो छली छली बाटो छेकाई छेकाई बाटो चाहिँ के अरे घुमाई घुमाई यहाँ भनेर चाहिँ उता उता भनेर यता यता यति बजी भनेर उता उतै बजी गर्नुहुन्छ भनेदेखि त यो त असही कुरा भयो, शङ्का गर्ने कुरा छ त्यहाँनिर होइन।
शङ्का कुरा। अब यी कुरामा मैले जोडेँ दाइ, अब जस्तै लुकाई छिपाई घुमाई फिराई हरेक कुरो छुपाउँदै मिडियाको अगाडि लुकाउँदै लुकाउँदै लानु भएको छ भने हामीले स्वतः एउटा कुरा बुझ्नु पर्यो, ज्ञानेन्द्र शाही निर्दोष हुनुहुन्छ। त्यहाँभित्र भएका अहिले उहाँलाई लगाएका आरोपहरू सबै झुट्टा छन् र ती सबै आरोपहरूलाई झुट्टा साबित भइ हुन्छन् कि भनेर भित्र केही रणनीति चल्दैछ कि बुझ्नु पर्यो, बुझ्नु पर्यो।
झुट्टा छन्, भएको त्यही हो, भएको त्यो हो। यदि त्यो हो भनेदेखि झुटा साबित गराउन खोज्नेहरू तपाईँहरूलाई खबरदार भन्छु म, रगतको खोलो बग्छ, साँच्चीकै रगतको खोलो बग्छ होइन।
बक्छ
र यो रगतको खोलो बगाउन नदिनुको लागि तपाईँले आफ्नो ठाउँबाट गर्नुपर्ने दायित्व, खेल्नुपर्ने भूमिका राम्रोसँग निष्पक्ष तरिकाले खेलिदिनु होला होइन। किनकि ज्ञानेन्द्र शाही एक्ला होइनन्, एक्ला छैनन् होइन। र ज्ञानेन्द्र शाहीको भनौँ न हिजो पनि गाउँ गाउँबाट बाइक र्याली सहितको चाहिँ युवाहरूको जोस, युवाहरूको एकता निस्किसकेको कुरा सबैलाई जगजाहेर कुरा छ होइन। देश विदेशबाट नेपालीहरू, नेपाली मनहरू भनौँ न विभिन्न शुभकामनाका सन्देशहरू आइरहेका कुरा सबैलाई थाहा छ होइन। र यही ट्रमा सेन्टर अस्पतालमा पनि के अरे चाहिँ ज्ञानेन्द्र शाहीको लागि भनेर चाहिँ नि प्रत्येक दिन बिहानदेखि बेलुकासम्म यतिका मान्छेहरू भिडमभिड भेट्न आइरहनु भएको छ। उनीहरू ज्ञानेन्द्र शाही यहाँ के अरे लाई चाहिँ भनौँ न के रहेछ त, को रहेछ त भनेर हेर्न, बुझ्न, हाँसी मजाक ठट्टा गर्न, जोक गर्न आएका होइनन्, आत्मा देखि आएका छन्। ज्ञानेन्द्रजी कति पैसा चाहिन्छ, ज्ञानेन्द्रजी कसरी गर्नुभएको छ, ज्ञानेन्द्रजी हामी छौँ है भनेर माथि ज्ञानेन्द्रको चाहिँ नि बेडमा राखेको चाहिँ नि तपाईँको 500 पानाको चाहिँ 5वटा कापी भरिसकेका छन्। उहाँहरूको चाहिँ शुभकामना, उहाँहरूको चाहिँ यो लेखेर होइन यसो छ, हामी यसरी आएको थियौँ, यो ठाउँबाट आएको छौँ, यसरी आएका छौँ, यो गरिरहेको छौँ भनेर चाहिँ 5वटा कपी छ माथि, 5वटा कपी भरिसकेका छ उसको स्वास्थ्य लाभको कामना र हामी यो ठाउँबाट आएका छौँ र ज्ञानेन्द्र शाहीको लागि सन्देश भनेर लेखिएका त्यो त्यो त ती व्यक्तिहरू आइरहेको छन्। यसरी ओहिरो लागिरहेको छ मान्छेहरूको शुभकामना दिने र हामी चाहिँ भनौँ न शुभचिन्तकहरूको मान्छेहरू यसरी आइरहनु भएको छ भनेदेखि होइन। कतिवटाको चाहिँ कतिवटा मिडियालाई छल्ने, कतिवटा मिडियालाई ढाँट्ने, कतिवटा मिडियालाई झुक्काउने होइन। कुन कुन व्यक्तिलाई कसरी कसरी मिडियाले थाहा पायो भनेदेखि यहाँबाट त्यहाँ लगिदिउँ, त्यहाँबाट यहाँ भनेर उता लगिदिउँ, उता भनेर यता ल्याइदिउँ, अनि यता बाजेर यो गराइदिउँ, समय चाहिँ खेर फालिदिउँ, अनि यो समय खेलाएर अलिक पर सारिदिउँ, पर सारेर यो गरौँ। आज नभए भोलि, भोलि नभए पर्सि, पर्सि नभए निक पर्सि त ज्ञानेन्द्र शाही त छुट्छ छुट्छ। छुटेपछि ज्ञानेन्द्र शाही र ज्ञानेन्द्र शाहीका त्यत्रा समर्थक जो सत्यको लागि लागेका छन्, देशको लागि लागेका छन्, आफ्नो एउटा चाहिँ एउटा भनौँ न सार्थकताको लागि, तिनीहरू छोड्छ होइन। भोलि चाहिँ नि यहाँ भने नि प्रशासन एकातिर र जनता एकातिर, अब यो हुनु खोज्या हो कि होइन? जनता एकातिर ल तिमीहरू जनता के गर्छौ गर नि त, हेर नि त हामी पनि भनेर चाहिँ यदि त्यो खालको फाइफुट्टी लाउनु खोज्या हो, त्यो खालको चाहिँ एउटा एक प्रकारको चाहिँ नि भनौँ न चाहिँ नि तिमीहरू जनता करा हो, कतिजना छौ तिमीहरू होइन, के हो त तिमीहरू के गर्न सक्छौ भनेर चाहिँ नि त्यो भन्न खोज्या हो भनेदेखि जनताले देखाइदिन्छन्। किनकि 62-63 को आन्दोलनमा पनि जनता उर्लेका थिए, त्यो आन्दोलन होस् भन्ने चाहना ज्ञानेन्द्र शाहीको पनि होइन, साँच्चीकै होइन, कसैको पनि होइन होइन।
उहाँको मात्रै होइन, चाहना सबैको थियो।
यो आन्दोलन होस्, यहाँ नारा जुलुस होस्, हडताल होस्, ज्ञानेन्द्र शाही जहिले पनि एउटा चिन्ता के गर्छ अहिलेसम्म भनेदेखि दाइ म अस्पतालमा बसेको छु, सरकारी अस्पताल हो, मेरो कारणले तलपट्टि धेरै साथीहरू आउनुभयो होला, मिडियाहरू आउनुभयो होला, समर्थन शुभचिन्तकहरू आउनुभयो होला, यहाँ कतिलाई चाहिँ नि भनौँ न अस्पतालमा उपचार गर्न आएका अरू मान्छेलाई पो डिस्टर्ब भएको छ कि होइन, त्यो त्यस्तो छ भनेदेखि सबैलाई मेरो तर्फबाट मैले भन्न पाएको छैन, म पर्सि यहाँबाट रिलिज भएर गएपछि छुट्टै सबैलाई भनेर म हात जोडेर माफी माग्छु। तर तपाईँले भन्न सक्ने ठाउँबाट चाहिँ नि कसै मेरो कारणले कसैलाई अप्ठ्यारो परेको छ, कसैलाई एउटा असहज स्थिति आएको छ अस्पतालमा अथवा बाहिर कतै भनेदेखि मेरो तर्फबाट माफी मागेको छ भनिदिनु है। मेरो तर्फबाट मैले चाहिँ नि भनौँ न अब के गर्ने, यस्तै पर्यो, समय परिस्थितिले यस्तै पार्यो र यस्तो हुन गयो भनेर भनिदिनु है, मैले चाहेर गरे होइन भनेर चाहिँ अस्पतालमा कसैलाई अप्ठ्यारो परेको छ भनेदेखि त्यो एकपटक चाहिँ भनिदिनु भनेर चाहिँ उसले माथिबाट भन्छ होइन। त्यसलाई भएर चाहिँ नि उसले चाहिँ नि आफ्नो एउटा एक तरिकाको कुराहरू चाहिँ नि भनौँ न त्यो यसरी गरिरहेको छ। ऊ कसैको पनि कुबलो होस्, कसैको पनि नराम्रो होस् भनेर चाहने मान्छे होइन।
हामीले प्रशासन एकातिर र कानुन जनता एकातिर गराउन खोज्दै हुनुहुन्छ भने हामीले पनि खबरदारी गर्नुपर्छ। प्रशासनभन्दा ठुलो कानुन यहाँ जनतासँग छ, तपाईँले जनतासँग जुझ्ने काम नगर्नुहोला। यदि पावरै देखाउनुपर्छ, तपाईँले आफ्नो ठाउँमा बसेर पावर देखाउनुहुन्छ भनेपछि जनताको सबैभन्दा ठुलो पावर छ। जनता रोडमा आएर आतङ्क मचाउने अवस्था तपाईँले सिर्जना नगरिदिनु होला। हाम्रो शुभकामना यो पनि भयो प्रशासक जतिले हेर्नु भएको छ।
साँच्चीकै साँच्चीकै साँच्चीकै
अब अर्को कुरो दाइ, अलिकति अहिले गुनासो के आइरहेको छ ज्ञानेन्द्र शाहीजीको बारेमा, वरिष्ठ पत्रकार रवि लामिछानेले अलिकति कम बोल्नु भयो रे, अलिकति पुगेन रे उहाँले भन्ने कुराहरू, शब्दहरू चयन भएनन् रे भन्ने कुराहरू पनि बाहिर आयो।
हो।
यस विषयमा हजुरको राय के छ?
यसमा मलाई पनि कता कता खल्लो लाग्यो हो होइन। सबभन्दा पहिला त यो कुरा उठाइदिनु भयो, तपाईँको मिडियालाई धेरै धेरै धन्यवाद होइन। रवि लामिछानेबाटै मैले पनि धेरै एउटा सपोर्ट पाएको व्यक्ति हुँ। हिजोको दिन मेरो फेरि बेग्लै छ है, मलाई चिन्ने देख्नेहरूले, बुझ्नेहरूले, थाहा पाउनेहरूले मेरो बारेमा त्यो मेरो विगत बेग्लै छ। त्यो ठाउँबाट आजको दिनसम्म बेसहारा बेवारिसे लासहरूको काम गर्दै आएको व्यक्ति आजभन्दा त्यो 2 वर्ष अगाडि रवि लामिछानेकै सिधा कुरा जनतासँग बाट चाहिँ नि मैले पनि धेरै राहत पाएको व्यक्ति, एउटा ऊर्जा पाएको व्यक्ति, सिकेको व्यक्ति। रवि लामिछाने 3 करोड नेपालीको ढुकढुकी हो, यसमा कुनै दुई मत छैन है।
हो, हुनुहुन्छ, हो,
सबैको प्यारो व्यक्ति हो, सबैको चाहिँ एउटा मन मनमा रहन सफल भएको व्यक्ति हो। किनकि रवि लामिछानेको अनुहारको कारणले होइन, रवि लामिछानेको बडी एउटा चाहिँ बिल्डिङको कारणले पनि होइन, रवि लामिछानेको पनि विचार।
होइन, स्ट्रक्चरले पनि होइन, होइन, हो,
किनकि मान्छे आफ्नो कर्मले सफल हुन्छ क्या, मान्छे आफ्नो कर्मले परिचित हुन्छ, मान्छे आफ्नो कर्मले प्यारो हुन्छ होइन। नाम त्यस्तै नाम मिल्ने मान्छेहरू त 10 मिनट हिँड्यो भनेदेखि हजारौँ मान्छे भेटिन्छन् होइन। ज्ञानेन्द्र शाही भन्ने मान्छे अलिकति पर खोज्न गयो भनेदेखि 10-15 जना भेटिन्छन्, रवि लामिछाने भन्ने मान्छे अलिकति पर गयो भनेदेखि अर्को धेरै भेटिन्छन्, विनय बस्नेत भन्ने मान्छे धेरै होलान् होइन। भनेपछि आफ्नो कर्म हो, उहाँको कर्मले गर्दाखेरि नै आज सबैको चाहिँ मुटुमा बस्न सफल भएको व्यक्ति, सबै नेपालीको देश विदेशमा रहनुभएका हाम्रो चाहिँ नेपाली दाजुभाइ सबैको प्यारो व्यक्ति हो, सबैलाई उहाँले दुःख सुखमा साथ दिनुभएको छ। तर ज्ञानेन्द्र शाहीको लागि उहाँ अस्ति अब अस्पतालमा आउँदाखेरि म पनि थिएँ होइन, एउटा बेग्लै मलाई पनि जोस लागेको थियो। 3 करोड नेपाली हाम्रो रवि लामिछानेलाई जो जसले चाहनुहुन्छ, जो जसले देख्नुहुन्छ, जो जसले बुझ्नुहुन्छ, जो जसले उहाँको काम उ गर्नुहुन्छ होइन, उहाँले नै चाहिँ सबैले मानेको व्यक्ति हो। अब हाम्रो चाहिँ एउटा गुनासो रवि लामिछानेप्रति, उहाँ रवि लामिछाने भन्दाखेरि पनि उहाँको नाउँ भन्दाखेरि पनि उहाँको आदरपूर्वक सम्मानपूर्वक नाउँ लिन्छु जहिले पनि म होइन। मैले पनि धेरै एउटा सपोर्ट पाएको व्यक्ति, म जस्ता अरू लाखौँ नेपालीले, दुःख मर्कामा परेका नेपालीहरूले, अन्यायमा परेका धेरै नेपालीहरूले अथवा विदेशीहरूले पनि आदरणीय रवि लामिछाने दाजुबाट चाहिँ धेरै एउटा न्याय पाउनु भएको छ, साँच्चीकै हो यो कुरो। तर अर्को कुरा चाहिँ अस्ति यहीँ आउनुभयो भने हाम्रो चाहिँ ज्ञानेन्द्र शाहीकै उसमा पनि एउटा आउनुभयो। अब उहाँ पनि फेरि अलिकति थकानमा हुनुहुन्थ्यो, सिधै अब अस्ट्रेलियाबाट एयरपोर्ट हुँदै ज्ञानेन्द्र शाहीलाई भेट्न आउनुभयो। त्यही दिन बेलुका उहाँको कार्यक्रम थियो होइन। त्यसो एकदम खुसी लाग्यो, किनकि ज्ञानेन्द्र शाही जब अभियानमा होमिसकेपछि मात्रै म ज्ञानेन्द्र शाही भनेर आइरहेको व्यक्ति पनि आज 10-12 वर्ष अगाडिदेखि ज्ञानेन्द्र शाहीको विचार, ज्ञानेन्द्र शाहीको भिजन, उसको निस्वार्थपन, उसको नेपाल राष्ट्र, राष्ट्रियता, नेपालीप्रतिको माया होइन, भनौँ सिएसम्म पढेको विद्यार्थी, पढे लेखेको दिग्गज व्यक्ति होइन, अमेरिकामा नासा लेभललाई पनि भनौँ न एकपल्ट आइज नि त हाम्रोमा भनेर बोलाएको व्यक्ति, सबैलाई निःशुल्क पढाइदिन्थ्यो। उसले पढाएका विद्यार्थी, ज्ञानेन्द्र शाहीले पढाएका विद्यार्थी अहिले विभिन्न प्रहरीका चाहिँ के अरे चाहिँ अफिसरहरू छन्, डक्टर भएका छन्, नर्सहरू धेरै छन् होइन, विभिन्न ठाउँमा पुगेका छन् उसको विद्यार्थीहरू। हिजो पनि गाउँमा उत्रिएका थिए यहीँ के अरे ललितपुर जिल्लामा होइन। भनेपछि एउटा सार्थक व्यक्तिले सार्थक व्यक्तिको सत्य छ, किनकि त्यो ज्ञानेन्द्र शाहीलाई मैले हामीलाई है सपोर्ट गर्नुपर्छ भनेर चाहिँ सबै लाग्यौँ। उसको विचार राम्रो थियो त्यो बेलादेखि, र हामीले मानेको व्यक्ति सबैले मान्नुपर्छ भनेर त होइन, तर 3 करोड नेपालीले अहिले पनि धेरै नेपालीहरूले चाहिँ ज्ञानेन्द्र शाही सत्य थियो है, दबिएको आवाज, कसैले उठाउन नसकेको आवाज, कसैले उठाउन डराएको आवाज होइन, ज्ञानेन्द्र शाहीले उठाइदिएछ है, यो आवाज उठाइदिएछ उसले। अब यो आवाज उठाउनु पर्थ्यो, एकजनाले उठाइदियो, अब हामी साँच्चीकै यही हो, यसैको अगाडि बढ्नुपर्छ, यसैलाई चाहिँ नि एउटा हामी नेपाली र नेपाल हामी भन्छौँ भनेदेखि हामी अगाडि बढ्नुपर्छ है भनेर भनिरहेको बेलामा रवि लामिछाने अस्ति आउनुभयो। उहाँले चाहिँ नि भनौँ न अलिक मनमा पर्या हो, मलाई चाहिँ नि पर्या हो, अरू साथीभाइलाई के भयो थाहा छैन। जुन बेलुका चाहिँ कार्यक्रम हेर्दै जाँदाखेरि अनि उहाँले चाहिँ नि नेपालको लागि नेपाली अभियानको अभियन्ता ज्ञानेन्द्र शाही यसरी पक्राउ सुर्खेतमा परेपछि उहाँलाई यातना भयो भन्ने खालको कुरा छ, यातना भयो कि भएन, यातना दियो कि दिएन भन्ने बारेमा चाहिँ नि एकपटक हामी प्रहरी प्रवक्तासँग चाहिँ कुराकानी गर्छौँ। भन्दा प्रहरी प्रवक्तासँग कुरा गर्नु, प्रहरी प्रवक्ताले यातनै भएको छैन भनिदिनु भयो, नभए त्यहाँ सुर्खेतमा जानुहोस् भनिदिनु भयो होइन। उहाँले पहिला पनि त्यो भन्दै नै आउनु भएको हो। अब त्यत्रा भिडियो छन्, त्यत्रा उहाँले हेरिसक्नु भयो होला। एउटा युट्युब चलाउन जान्ने, एउटा चाहिँ फेसबुक चलाउन जान्ने मान्छेलाई थाहा छ यार कसरी के गरिरहेको छ। रवि लामिछाने सरले त अवश्य पनि हेर्नु भयो होला दाइले होइन। भनेपछि ज्ञानेन्द्र शाहीले बोलेका जुन विचारहरू होइन, उसको भावनाहरू त सबैले हेरिसकेका छन्। भने अस्ति आएर त्यो कार्यक्रममा चाहिँ नि के भन्ने, अब भूमिका नबाँधिकन सिधै भन्नुपर्दाखेरि यो गलत अर्थ नलागोस् है, मैले चाहिँ भन्नुपर्दाखेरि चाहिँ नि नेपालको लागि नेपाली अभियानका अभियन्ता जसले होइन भ्रष्टाचार विरुद्धको अभियानमा साथ दिएका थिए, भ्रष्टाचारको लागि हामी हाम्रो कार्यक्रमबाट पनि जहिले पनि आवाज उठाइरहेका छौँ, त्यो आवाज एउटा केटोले उठायो, त्यो केटोलाई उसको आवाज दबाउन खोजियो। किन दबाउन खोजियो त? यदि ज्ञानेन्द्र शाहीको गल्ती छ भनेदेखि हामी त्यसको सत्य तथ्य छानबिन गर्छौँ, दोषी हो भनेदेखि हामी दोषी साबित गर्छौँ अथवा दोषी भन्छौँ, र दोषी होइन भनेदेखि उसलाई अझ पनि उसको लागि चाहिँ हामी सबैजना अगाडि बढ्नुपर्छ। र ज्ञानेन्द्र शाहीको एउटा भ्रष्टाचार विरुद्धको अभियानमा भ्रष्टाचारको लागि उसले उठाएको आवाज दबाउन खोजिया छ भनेर मात्रै भनौँ न, अब अलिकति त्यस्तो त्यो तरिकाले भनिदिनु भएको भएदेखि जनताको माझमा होइन, थाहा त थियो सबै जनतालाई होइन, ज्ञानेन्द्र शाही एउटा भ्रष्टाचार विरोधी अभियानमा अगाडि बढिरहेको छन् भनेर त्यसमा ओहो रवि लामिछाने दाइले पनि त एउटा फेरि अर्को धेरै सार्थक काममध्ये अर्को एउटा सार्थक कामको लागि चाहिँ नि के अरे चाहिँ आह्वान गर्नुभएको छ है, हामी त यसमा अगाडि बढ्नुपर्छ है भनेर चाहिँ नि मान्छे अलिकति हुन्थ्यो कि भन्ने खालको दबाब अलिकति सिर्जना हुन्थ्यो कि भन्ने खालको कुरा उहाँले कुरा उठाइदिनु नै ठुलो कुरा हो होइन। उहाँको आफ्नो कार्यक्रममा उहाँले कस्तो विचार राख्ने, कसरी प्रेजेन्टेसन गर्ने भन्ने कुरो उहाँको आफ्नो कुरा हो। तर उहाँले जसरी एकै दिनमा एयरपोर्टबाट यहाँ आएर बेलुका कार्यक्रम गर्नु पर्थ्यो, यहीँ भेट्नै आउनु भएको हो। ज्ञानेन्द्र शाही बिचरा धेरै रोको छ उहाँसँग होइन, हामी अगाडि छौँ भनेपछि उहाँलाई अब उहाँको चाहिँ भनौँ त्यो एक दिनको मात्रै कार्यक्रम होइन, एक महिनाको एउटा आउने कार्यक्रम पनि होइन, उहाँको त हप्ताको 3 पटक आउँछ। उहाँले एकपटक कुरा उठाएर फलोअप गर्छु भनेर भन्नुभएको छ। तर यो भिडियो हेरिसकेपछि पनि आगामी कार्यक्रममा सकभर आज बेलुका कार्यक्रममा आउँछ, आज बेलुकाको चाहिँ कार्यक्रमबाट म भगवान्सँग प्रार्थना गर्छु चाहिँ रवि दाइले पनि 3 करोड नेपालीको ढुकढुकी रहन सफल भएको उहाँले अझ पनि अलिकति सशक्त ढङ्गबाट जो जो जहाँ जहाँबाट जो जसले जसरी सक्छ त्यसै गरी नै आवाज उठाइदियो भनेदेखि यो आवाज सत्य आवाज सत्यताको लागि सत्य व्यक्तिहरूको कानसम्म पुग्थ्यो र ती व्यक्तिहरू पनि जुर्मुराएर असत्यमाथि हाबी भएर असत्यको मा राज गर्न खोजिरहेकाहरूलाई चाहिँ त्यो असत्यबाट पर हटाएर एउटा समृद्ध नेपाल, सुखी नेपाल र हामी एउटा भनौँ न शान्तिको प्रत्याभूति गर्न पाउने एउटा चाहिँ त्यो नेपालीहरू हुन्थ्यौँ कि होइन। जुन एउटा चाहिँ रवि लामिछाने दाईको चाहिँ पनि त्यही त हो नि, भ्रष्टाचार के अरे चाहिँ अन्याय अत्याचार विरुद्ध उहाँले गर्दै आउनुभएको अभियान त्यही हो। त्यसमाथि ज्ञानेन्द्र शाहीले पनि त्यही हो नि होइन।
अरू गुनासो केही पनि होइन, जति रवि सरले बोलिदिएको भए अझै हामी सबैको लागि प्रष्ट विचार हुन्थ्यो, तर त्यति अलिकति पुगेन भन्ने मात्रै गुनासो हो, नराम्रो अर्थले नलिदिनु होला यो पनि भन्न चाहेँ। अन्तिममा दाइ, कार्यक्रमको अन्तिम अन्तिम चरणमा छौँ, अहिलेको स्थितिमा ज्ञानेन्द्र शाहीजीको स्वास्थ्य अवस्था छोटकरीमा भनिदिनुहोस् अनि हामी बिदा माग्छौँ।
अहिलेको अवस्था अब अहिले बेलुकासम्म यहाँ ट्रमामा ल्याएर राख्ने बेलासम्ममा ठिक छ, is good होइन। उताबाट ल्याइसकेपछि दिउँसोभरि केही पनि खाएन, के खाने भन्दाखेरि मोमो खाने होइन, उसलाई मोमो पहिल्यै मनपर्ने होइन, उसलाई पहिलेदेखि नै मोमो, अनि मोमो खाने भनेपछि अनि खाएको छ होइन। अनि अब राम्रै छ, गफ गर्ने यो गर्ने सबै चाहिँ सबै उसलाई जहिले पनि चिन्ता होइन, म के गल्ती गरेको थिएँ र किन यत्रो लामो लगाएँ, उसलाई पनि थाहा छ मलाई किन घुमाइरहेको छन् होइन, किन यति लामो समय मलाई चाहिँ यता बिहान बेलुका भोलि पर्सि किन गरिरहेको छन्, त्यहाँ त्यो प्रश्न उसले पनि बारम्बार अरूमाथि गरिरहेकै छ, हामीसँग पनि त्यही भन्छ होइन। त्यो चाहिँ नि त्यो एउटा चाहिँ उसलाई अलिकति चाहिँ एउटा उसले अलिकति अनइजी फिल गरिरहेको त्यहाँनिर हो र उसले चाहिँ त्यही भनिरहेको छ।
हट बस्यो
उसले अहिले पनि भन्छ, हिजो पनि त्यही भन्थ्यो, अहिले पनि अस्पतालको बेडबाटै उसले सन्देश जसलाई पनि जो जो भेट्न आउनुहुन्छ उहाँलाई भन्नुहुन्छ, अब देशमा यो अन्यायको राज चल्दैन, यसरी हुँदैन, यसरी हुँदै हुँदैन। जब म यहाँबाट रिहा भएर बाहिर आउँछु, सबै साथीहरूसँग भेट्छु, अब गाउँ गाउँबाट म गाउँ गाउँ वडा वडाबाट होइन, नगरपालिका नगरपालिका, गाउँपालिका गाउँपालिका, व्यक्ति व्यक्तिबाट को को छन् त्यहाँभित्र होइन, सबैलाई दबेको आवाज, उहाँहरूको भन्न नसकेको आवाजलाई उजागर गर्दै यो अभियान, यो भ्रष्टाचार विरुद्ध होइन, भ्रष्टाचार र भ्रष्टाचारीहरू विरुद्धको यो अभियान गाउँ गाउँबाट अब जुर्मुराएर फेरि पनि सार्थकताका साथ अगाडि बढाउनुपर्छ। अब यस्तो अन्याय, यो अत्याचार हुँदैन, सहनु हुँदैन भनेर भन्छ। साँच्चीकै साँच्चीकै हुँदैन, यसमा सबैले साथ दिनुहोला।
एकदमै धेरै धेरै धन्यवाद हजुरको व्यस्तताको समयको बावजुद पनि हामी सबै दर्शकहरूको लागि एउटा ज्ञानेन्द्र शाहीजीको भित्रको मनमा लागेको कुराहरू सम्पूर्ण दर्शक सामु पस्किदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, तपाईँले पनि समय दिनुभयो र एउटा उपयुक्त सम्झिनुभयो मलाई। ज्ञानेन्द्र शाही जस्तो एउटा दिग्गज व्यक्ति, एउटा राष्ट्रको एउटा पहिचान भनौँ न, एउटा राष्ट्रको लागि सोच्ने र राष्ट्रको लागि नै के गर्नुपर्छ भनेर हिँड्ने एउटा नेपालको सपुत छोरो ज्ञानेन्द्र शाहीको लागि अथवा उसको चाहिँ बारेमा केही शब्द बोलिदिनको लागि मलाई उपयुक्त सम्झेर समय दिनुभयो होइन, मलाई सम्झिदिनु भएकोमा धेरै धेरै धन्यवाद। र दर्शकहरूलाई पनि अन्यथा नलिदिनु होला, कहीँ अलि बढी बोल्ने होला, कुनै बोल्न नहुने पनि बोल्ने होला, कतिपय शब्दहरू अथवा बोल्दा बोल्दाखेरि कम भए पनि होला, सबैले मिलाएर अन्यथा नलिकन हेरिदिनु होला, बुझिदिनु होला भन्दै सबैलाई धन्यवाद।
हस्, thank you so much दाइ।
हस्, thank you, thank you, thank you.
Thank you, thank you.